कतै हजुरले पाएको उपहार चिन्न पो सक्नु भएको छैन कि? बुबा र छोरा थिए। छोरा एकदमै जिद्दी थियो। उसले प्रथम भएपछि कार मागेको थियो। पिताजीले पनि हुन्छ भन्नुभएको थियो। बिस्तारै छोरो प्रथमै भयो। त्यसपछि अनि प्रथम हुन साथ छोराले बुबालाई फोन गर्यो, बुबा म प्रथम भएँ भन्दै। अनि छोरा घरमा आउँछ। घरमा आउँदाखेरि उसले गाडी देख्दैन र बुबाको कमरामा एकदमै हतार हतार गर्दै जान्छ। बुबाले एउटा उपहार दिनुहुन्छ। उपहार आफ्नो कोठामा गएर खोल्न खोज्छ। खोलेपछि त्यहाँ देख्छ रामायणको पुस्तक थियो। अनि उसले त्यो पुस्तकलाई त्यहीँ छोडेर बुबालाई गाली गर्दै घरबाट निक्लिन्छ। आफ्नो सहर छोडेर धेरै पर जान्छ। धेरै मेहनत गरेर एउटा गाडी किन्छ। गाडी किनिसकेपछि सोध्छ अब घर जानु पर्यो भनेर। फेरि एक मनले सोध्छ त्यो बुबालाई इज्जत नदिएको गाडी यो लिएर म कसरी जाउँ भनेर पनि सोध्छ। होइन भनेर एकचोटि घरमा फोन गर्दाखेरि घरको एउटा कामदारले फोन उठाएर भन्छ, हजुरको पिताजीको 10 दिन भइसक्यो मृत्यु भइसकेको। ऊ एकदम अलमल पर्छ, के गरौँ कसो गरौँ हुन्छ। अनि अब हजुर जसरी पनि आउनु पर्यो, हजुरको बुबाले मर्ने बेलामा मेरो छोरालाई सारा सम्पत्ति दिनु भन्नुभएको थियो भनेर भन्ने कुरा सुनिसकेपछि ऊ घर जान्छ। घर गइसकेपछि त्यहाँ हेर्दाखेरि पिताजी कोठामा पुग्दा बुबाको त्यो कोठामा बुबाको तस्बिरमा माला लगाइएको हुन्छ। अनि त्यहाँ त्यही रामायणको पुस्तक हुन्छ। खोल्छ, खोल्दाखेरि एउटा चिठी हुन्छ। चिठीमा लेखिएको थियो, बाबु तिमीले आफूले भनेको कुरा पनि गरेर देखायो, म धेरै खुसी छु, तर तिमीले त्यो सम्पत्तिसँगै संस्कार पनि सिक्नुपर्छ भनेर म रामायणको पुस्तक तिमीलाई उपहार दिएको छु भनेर अर्को पाना पल्टाउँदाखेरि चाबी भुइँमा खस्छ, जुन लिफाभित्र कारको चाबी हुन्छ। ऊ धरेर धरी रुन्छ। हाम्रो जीवनमा पनि कतै हामीले पाएको उपहार हामीले सोचे जस्तै पो छ कि, त्यसलाई हामीले बुझ्न नसकेर कतै हामी पनि त्यही छोरा जस्तो बनेका छौँ कि। प्रसङ्ग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। जय श्रीकृष्ण।